एउटा साधारण मानिसलाई भगवान बनाइयो भने उसले के कति विटण्डा गर्छ भन्ने नमुना हेर्न मन लागे एकचोटि झापा घुमे हुन्छ।
बजेट आए अनुसार त यहाँ ठुल्ठुलो उद्योग हुनुपर्ने, विकास राम्रो हुनुपर्ने नि त। विकासको नाममा दुरुपयोग गरिरहनु भएको छ। यहाँ शिलान्यास गर्नुभएको छ एउटा टिनको पातामा 1000 2000मा गर्नुभएको छ, त्यहाँ 10,000 पनि खर्च गर्ने ठाउँमा पनि उहाँले 60 लाख भन्ने हल्ला छ।
60 लाख भयो भन्ने हल्ला छ त।
त्यो पैसा कहाँ गयो, कसको खल्तीमा गयो? स्थानीयवासीले र आम जनताले आफ्नो कर पसिना कहाँ जाँदैछ खोज्नु हामीले कर्तव्य हो। हाम्रो कर पसिना कहाँ गयो प्रधानमन्त्रीज्यू, हामीलाई देखाउनुहोस् न।
तिनका पात्रामा लेखिएर केपी शर्मा ओली होइन, त्यो मेरो देशको प्रधानमन्त्रीको बजेट हो। 2200 बिघामा बन्ने भनेको पार्कको उद्घाटनै तिनका पात्रामा गरेको थियो।
नो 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 नो, विश्वास त 1% पनि लाग्दैन, 0% पनि लाग्दैन।
तपाईँलाई विश्वास लागेको छैन यहाँ उद्योग बन्छ भनेर? तपाईँलाई पनि छैन, उहाँहरूले पनि छैन भनेर भनिरहनु भएको छ। यहाँ खेती लगाइरहनु भएको छ।
उनको ललिपप बाँड्ने तर काम नगर्ने मनस्थिति 77 साल फागुन 16 गते आइतबारै थियो भन्ने स्पष्ट हुन्छ।
जनताको चाहिँ 10 लाख रुपियाँ पर्ने जग्गालाई जम्मा 20 लाख रुपियाँ बिघा भनेको चाहिँ एक कट्ठालाई 1 लाख मात्रै दिएर लिएको जग्गा छ भनेको त्यसको 9 लाख कसले खायो त? ऊ त सिधै मारमा परेको छ भने त त्यो बिचको बिचौलियाले त कमिसन खायो नि त।
पहिला सस्तोमा किन्ने, त्यसपछि फेरि राज्यले किन्ने, 1-2 वर्षसम्म यहाँ शिलान्यास गर्ने, यहाँ छेउछाउको जग्गाको दाम आकाश पुर्याउने, सर्वसाधारणलाई सपना देखाउने, गरिब दुखीले खाडीमा किने कमाएको अथवा रगत पसिना बगाएर कमाएको सम्पत्तिलाई सपना देखाउने, ठुल्ठुला सपनाहरूमा लगानी गराउने, फेरि टाइटास किस। कमसेकम धान त फल्थ्यो अथवा अरू कृषिजन्य उत्पादन त हुन्थ्यो। 2200 बिघा भनेको सानो क्षेत्रफल होइन, तराईको झापाको।
पत्तो पनि छैन, पत्तो पनि छैन,
पत्तो पनि छैन, पत्तो पनि छैन। ऊ त्यस्तै थियो। हामीले हिजो अस्ति आयो, हिजो जोताएर आज रोपेको हामीले यो सबै।
गाई भैँसी चरन पनि भइरहेको छ यहाँ, वस्तु चरन पनि छ, खेतीपाती छ।
भइरहेको छ, भइरहेको छ, हुन्छ, सब
यो उद्योगको केही लक्षण सिम्टम केही छैन।
केही छैन, केही छैन।
दर्शकवृन्द, यो देशका प्रधानमन्त्री केपी शर्मा ओली देशका प्रधानमन्त्री नभएर भूमाफियाहरूका प्रधानमन्त्री भन्दा ठ्याक्कै पाउँछ। जब उनले 74 पछि शासन सत्ता 2/3को हाराहारी बलमा आफ्नो भागमा लिए, उनले झापा मात्र होइन देशलाई नै यस्ता यस्ता ठुला सपनाहरू देखाइदिए कि एकपटक देश केपीमय बनेको थियो, उनी राष्ट्रपिता भएका थिए। तर जब जब समयको बहाव अगाडि बढ्दै गयो, अहिले केपी ओली न त सार्वजनिक कार्यक्रममा उपस्थित हुन सक्छन्, न त उनलाई केपी बा I love you भन्ने उनका सुण्ड मुसुण्डहरू नि सबै केपी ओलीसँगै छन्। त्यसको एउटा दृष्टान्त त एमालेभित्र पछिल्लो समय भएको ध्रुवीकरणले छताछुल्ल बनाइसकेको छ। आज हामी झापाको केपी शर्मा ओलीले 2077 साल फागुन 16 गते आइतबारका दिन यो तिनका पाप्रामा शिलान्यास गरेको 2200 बिघा हाराहारीमा बन्ने आर्थिक विकासको लागि औद्योगिक पूर्वाधार समृद्ध नेपाल सुखी नेपालीको आधार भनेर जुन यो चीन नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास गरेका थिए, त्यसको यो शिलालेखले नै ओलीलाई धज्जी उडाइरहेको छ। देशकै प्रधानमन्त्री, अझ भन्ने हो भने त्यो बेला त 2/3 हाराहारीको शक्तिशाली वाम प्रधानमन्त्रीले आएर तिनका पाप्रामा शिलान्यास गरेर गए, त्यो पनि समृद्धिको आधार यति ठुलो औद्योगिक पार्क। यो पार्क निर्माणमा हाराहारी 60 लाख रुपियाँ खर्च भएको भनेर स्थानीयहरू बताउँछन्। यो अनुमानित रकम हो, तलमाथि भयो होला। 60 लाख मुलुकका लागि, राज्यका लागि ठुलो बजेट होइन, तर वर्षौँसम्म एउटा इतिहास बन्ने यो जुन शिलान्यास छ, यसले नि केपी ओलीको समृद्ध नेपाल सुखी नेपालीलाई गिज्याइरहेको छ। हेर्नुहोस्, नजिकबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले, शिलान्यास 5 वर्ष नबित्दै शिलान्यासको अवस्था। त्यसै गरी पटक पटक चाहिँ चीनका एम्बेसडरहरू ल्याउने, यहाँ भिजिट गराउने, सरकारी बजेट तह लगाउने, कार्यकर्ता पाल्ने बाहेक यो औद्योगिक पार्कले 5 वर्षमा सिन्को पनि बाँचेको छैन। यति ठुलो जग्गा पटक पटक भूमाफियाहरूको चङ्गालबाट पहिला सस्तोमा किन्ने, त्यसपछि फेरि राज्यले किन्ने, 1-2 वर्षसम्म यहाँ शिलान्यास गर्ने, यहाँ छेउछाउको जग्गाको दाम आकाश पुर्याउने, सर्वसाधारणलाई सपना देखाउने, गरिब दुखीले खाडीमा किने कमाएको अथवा रगत पसिना बगाएर कमाएको सम्पत्तिलाई यहाँ सपना देखाउने, ठुल्ठुला सपनाहरूमा लगानी गराउने, फेरि टाइटास फिस। यो दुईटा उदाहरणहरू देखाउँछौँ। एउटा दमकको जुन भ्यू टावर छ, गगनचुम्बी इमारत, बुर्ज खलिफा नेपालका लागि, त्यो पनि भूमाफियाका जग्गाको दाम बढाउन बाहेक कुनै काम आएन। त्यसै गरी यो दमक, गौरादह र कमल गाउँपालिकाको यो केन्द्रमा रहने भनिएको पार्क पनि भूमाफियाको इन्ट्रेस्टको आधारभन्दा अर्को कुनै ठुलो आधार बन्न नसकेको यथेष्ट दृष्टान्त यो उद्घाटन गरिएको पार्क क्षेत्र हो। राज्यको ढुकुटी दुरुपयोग गर्ने, आफ्ना क्षेत्रलाई मात्रै, एउटा मेयरले त कमसे कम आफ्ना सराउन्डिङका क्षेत्रहरूको विषयमा सोध्छ भने देशको प्रधानमन्त्रीले आफ्ना जिल्ला, आफ्नो निर्वाचन क्षेत्र मात्रै सोच्ने, अनि क्षेत्रमा पनि गतिलो गरे त हुन्थ्यो नि। आफ्नै मतदाताले समेत आलोचना गर्ने अथवा आफ्नै मतदाता समेत लाभान्वित हुन नसक्ने, देशको कुरा त छोडिदिउँ, यस्ता खालका योजनाहरू सरासर नीतिगत भ्रष्टाचार हुन्। केपी शर्मा ओलीलाई उनले जुन 74बाट 77सम्म जुन 3 वर्ष मुलुकमा जङ्गी राणा शासनको झल्को दिए, उनको संसद विघटन बाहेक अरू सबै कङ्क्रिटमा गरेका लगानीहरूको जनताले हिसाब खोज्नुपर्छ। उनकै कार्यकालमा देशको सार्वजनिक ऋणले आकाश चुमेको छ। अहिले मुलुक आन्तरिक तथा बाह्य ऋणको चङ्गालमा छ। देशमा तलब भत्ता दिन सक्ने अवस्थामा मुलुक छैन। त्यस कारणले गर्दा अब सबै जनताले हिसाब खोज्नुपर्ने यहाँका स्थानीय सरोकारवाला पक्षले बताउँदै आएका छन्। हामी अब के भन्छन् त यहाँका सरोकारवाला पक्ष तपाईँहरूसँग जोड्दै जानेछौँ। तर यो शिलान्यास गरेको प्रधानमन्त्री जस्तो मान्छेले आएर शिलान्यास गरेको यो लेखलाई हेर्नुहोस्। शिलान्यास गर्दा शिलालेख लेखिन्छ प्रधानमन्त्रीज्यू, यो टिनको पाप्रोमा होइन। यसरी टिनका पाप्रामा लेखिएर केपी शर्मा ओली होइन, यो मेरो देशको प्रधानमन्त्रीको बेजेत हो। 2200 बिघामा बन्ने भनेको पार्कको उद्घाटनै टिनका पाप्रामा गरेको थियो। यो जनतालाई ललिपप देखाएर झुक्क्याउने अर्को कुनै कर्मकाण्ड होइन। किनकि प्रधानमन्त्रीले शिलान्यास गर्न आउँदा भन्नु पर्थ्यो शिलालेख चाहिन्छ, टिनको पाप्रो होइन भनेर। यसैबाट पनि उनको ललिपप बाँड्ने तर काम नगर्ने मनस्थिति 77 साल फागुन 16 गते आइतबारै थियो भन्ने स्पष्ट हुन्छ। यहाँको चौरी यो फाँट हेर्नुहोस्, कमसेकम धान त फल्थ्यो अथवा अरू कृषिजन्य उत्पादन त हुन्थ्यो। 2200 बिघा भनेको सानो क्षेत्रफल होइन, तराईको झापाको। त्यसकारणले गर्दा सबैले प्रधानमन्त्रीलाई प्रश्न गर्नुपर्छ। यो सराहनीय काम थियो, तर यसलाई यसरी अलपत्र पारेर भूमाफियालाई मात्र फाइदा हुने गरी जुन हिसाबले प्रधानमन्त्रीले काम अगाडि बढाएका छन्, यो नीतिगत भ्रष्टाचारको एउटा स्पष्ट नमुना हो। यसमा सम्बन्धित निकायले छानबिन गर्नुपर्छ। प्रधानमन्त्री दोषी भए प्रधानमन्त्री पनि यसको कटघरामा आउनुपर्छ।
त दर्शकवृन्द, यति बेला यहाँ खेती यहाँ रोपिराखिएको छ। यो औद्योगिक क्षेत्र यहाँ बन्नुपर्ने त खास यो उद्योग हो त्यो भनेर यो झन्डै 2000 बिघा जग्गा चाहिँ यहाँ यो करिडोरमा चाहिँ यहाँ तपाईँहरूको जग्गा होइन त, यो उहाँहरूको जग्गा हो, उहाँहरूले त्यसैको लागि चाहिँ यहाँ छोड्नु भएको हो।
अँ,
मुआब्जा पाउनुभयो?
पाएको।
पाइसक्नुभयो। अनि यो खासमा यहाँ उद्योग बन्नुपर्ने, तपाईँहरूकोमा यहाँ धान रोप्दै हुनुहुन्छ के हो?
अनि खोइ आएकै छैन नि त, सबैले रोपेको त, हामीले पनि रोपेको।
ए सबैले अनि यहाँ उद्योग बन्छ एकदमै, यहाँ त जेट प्लेनै बनाउने उद्योगहरू पनि आउँछ भन्थे, विश्वास लाग्दैन?
अह, no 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 no, विश्वास त 1% पनि लाग्दैन, 0% पनि लाग्दैन।
तपाईँलाई विश्वास लागेको छैन यहाँ उद्योग बन्छ भनेर?
तपाईँहरूलाई पनि छैन, उहाँहरूले पनि छैन भनेर भनिरहनु भएको छ, यहाँ खेती लगाइरहनु भएको छ। त दर्शकबिन, हामी यहाँ फिल्डमै आएर यहाँका स्थानीय जसको यहाँ जग्गा हो, जसको यो भूमि हो, उहाँहरूलाई नै विश्वास छैन यहाँ उद्योग बन्छ। अनि यता प्रधानमन्त्री केपी शर्मा ओली आउनु भएको थियो, केही समय अगाडि चिनका राजदूत पनि आउनु भएको थियो, त्यही पनि विश्वास छैन।
छैन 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 र त यहाँ सबैले धान रोपेको छ नि।
कारण त्यही हो, किन विश्वास नभएको भन्नुहोस् त?
अनि आएकै 2-3 वर्ष पछाडि बन्ने भनेको यहाँ कति वर्ष भइसक्यो त बन्छु भनेको चाहिँ अत्तो पत्तो छैन।
अत्तो पत्तो छैन,
त्यही पनि नेपालमा यो एमसिसी पास भएको अरे, अनि अमेरिकाको हातमा परेको चाइनालाई दिन्छ।
अब झन् बन्दैन।
अब झन् बन्दैन, बन्दै बन्दैन। अब त
तपाईँहरू कसैलाई विश्वास छैन।
आउँदै आउँदैन नानी, सक्यो भने।
दर्शकबिन, यो पछाडि यहाँहरूले हेर्न सक्नुहुन्छ, घारी छ, जङ्गल छ, रुख छ, अवस्था यस्तो छ। यो घारी जङ्गल रुख यो खालको अवस्था छ। उहाँ पनि यहीँ झापा जिल्लाको, उहाँ पनि अभियन्ता हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीको गृह नगर दमकवासी पनि हुनुहुन्छ है। तपाईँ के छ यो घारी जङ्गल, यो जुन कुश घारीहरू छ, यो लठीभद्र अवस्था देखिएको छ, तपाईँको यहाँ स्थानीय तपाईँ अभियन्ता हुनुहुन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो उहाँले हाम्रो प्रधानमन्त्रीले के गर्नुभएको यहाँको अवस्था? यो अवस्था भूमाफियालाई र आफ्नो कार्यकर्तालाई मात्रै उकास्ने हो कि जनताको लागि सेवा? बजेट आउँछ झापालीको लागि भन्छन्, बजेट आए जति सबै झापामा छ भन्छन्, खोइ विकास? बजेट आए अनुसार त यहाँ ठुल्ठुलो उद्योग हुनुपर्ने, विकास राम्रो हुनुपर्ने नि त। विकासको नाममा दुरुपयोग गरिरहनु भएको छ। यहाँ शिलान्यास गर्नुभएको छ एउटा टिनको पातामा 1000 2000मा गर्नुभएको छ, त्यहाँ 10,000 पनि खर्च गर्ने ठाउँमा पनि उहाँले 60 लाख भन्ने हल्ला छ।
60 लाख भयो भन्ने हल्ला छ त।
त्यो पैसा कहाँ गयो, कसको खल्तीमा गयो? स्थानीयवासीले र आम जनताले आफ्नो कर पसिना कहाँ जाँदैछ खोज्नु हामीले कर्तव्य हो। हाम्रो कर पसिना कहाँ गयो प्रधानमन्त्रीज्यू, हामीलाई देखाउनुहोस् न। हाम्रो कर पसिनाको दुरुपयोग भयो। यो के हो? भूमाफियाको लागि जग्गा बेच्नलाई र भूमाफियाको लागि मात्रै हो? यहाँनिर चिनबाट, चाइनाबाट कोही बोलाएर, व्यक्ति बोलाएर चाइनाबाट उद्घाटन गर्ने भन्नुभएको थियो, उहाँले उद्घाटन गर्न पनि खोज्नु भएको थियो। विकासको नाममा एकदम दुरुपयोग गरिरहनु भएको छ। प्रधानमन्त्री भन्नु पनि लाज भइसक्यो। अरू देशको प्रधानमन्त्रीलाई हेर्नु न,
तपाईँ गर्व गर्नुहोस् न, तपाईँकै गृहनगरका, तपाईँकै गृह जिल्लाका प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीमा गर्व गर्नु पर्दैन तपाईँले?
गर्व कसरी गर्नु? गर्व प्रधानमन्त्री कस्तो? अरू देशमा आफ्नो नागरिकलाई धनी बनाएर नेताहरू गरिबीमा बाँच्छन् भने हाम्रो देशमा गरिबको खुन पसिना चुसेर जहिले पनि शासकहरू माथि नै जाने, शासकहरू जहिले पनि धनी हुन खोज्ने, आफूलाई राजा महाराज भन्नुहुन्छ। यो स्थिति के हो तपाईँको भन्नुहोस् त? आफ्नो जिल्लामा गर्छु भन्छ तपाईँले, हाम्रो आफ्नो जिल्लावासीलाई गर्नुभएको होइन। उद्योग कल कारखाना खोल्छु भन्ने नेतले होइन, आफ्नो कार्यकर्ता भूमाफिया आफ्नो कार्यकर्तालाई मात्रै तपाईँले संरक्षण गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ नि, तर तपाईँलाई आइडिया राम्रो थाहा छैन क्या। हजुरलाई आइडिया राम्रोसँग लिनुहोस् न। अब बुढो भइसक्नुभयो नि त, बुढो भइसक्नुभयो, दिमागले भ्याउँदैन भनेदेखि अझै पढ्नुहोस्, अध्ययन गर्नुहोस्, कसरी देशमा विकास गर्न सकिन्छ, कुन ठाउँमा विकास गर्ने हो, लगानी कुन ठाउँमा लाउने हो भन्ने तपाईँलाई आइडिया थाहा छैन नि त। आइडिया लिनुहोस् न हजुर।
त्यसो भए प्रधानमन्त्रीजीलाई यहाँको अवस्था हेर्न तपाईँको निम्तो भयो।
हजुर
यहाँ के छ यो जङ्गल झाडी यो सबै हेर्नको लागि, जहाँ यहाँ औद्योगिक एउटा इन्डस्ट्रियल भिलेज बनाउने भनिएको थियो, यो यहाँको यो झाडी हेर्न, यहाँको अवस्था हेर्न प्रधानमन्त्रीजीलाई तपाईँको निम्तो भयो होइन त?
हजुर, भिलेज के बनाउने अरे यहाँ?
इन्डस्ट्रियल भिलेज
अनि हेर्नु त यहाँ यो हेर्नु न के छ, सुँगुरको खोर, यहाँ गाई पालन गर्ने ठाउँ जस्तो छ कि के छ?
खेती पनि भइरहेछ।
हेर्दा पनि खेती धान रोपाई यहाँ कस्तो भइरहेछ। यहाँनिर गर्नुहुन्छ तपाईँले। यहाँ यो ठाउँको नाममा ठाउँ बेचेर ठाउँको नाममा बजेट ल्याएर भूमाफिया र आफ्नो कार्यकर्तालाई कति उस्काउनुहुन्छ। देशको अवस्था, देश कङ्गाल भइसक्यो, अझै पनि सोच्नुहुन्न? जहिले पनि यहाँनिर कति तपाईँले त्यो दमकको भ्यू टावर पनि होइन बनाउनु दमकवासीको लागि भन्नुहुन्छ, दमकवासीको लागि बनाउनु थियो भने उद्योग कल कारखाना बनाइदिएर सबैतिर हेर्नु न, रुकुम रोल्पातिर हेर्नु, आफ्नो देशको लागि विकास गर्नुहोस् न, आफ्नो ठाउँको लागि, अनि पो जय जयकार हुन्छ त तपाईँलाई।